बल्ल गुम्बा जस्तो लाग्यो। वा, कस्तो दामी देखेको।
यो थाइल्यान्डहरूले चाहिँ यसरी पनि बेच्छ लगाएको नि, कस्तो खोपेको पो रहेछ।
खोपेर बनाएको रहेछ क्या, कस्तो मजाले।
म त ढुङ्गा मात्र होइन। खिमख्यङथे।
हामी चाहिँ के अरे योङ्गिनको गुम्बा छौँ। अनि यहाँ चाहिँ घरहरू चाहिँ पुरै च्याउ जस्तो घरहरू रहेछ। घरहरू दामी लाग्यो। यहाँनिर आएको हामी। यहाँ पैसा चढाउनु मिल्ने रहेछ नि, कसैले सिक्का ल्याएको छैन। यसरी पैसा नि चढाउँदो रहेछ, मालाहरू नि चढाउँदो रहेछ यसरी। यता उल्लुजी हुनुहुँदो रहेछ।
ऊ यो चाहिँ नेपालको गुम्बा हो कि त्यो चाहिँ।
वाउ,
नेपाल गुम्बामा त तोरण लगाएको हुन्छ नि त, अनि ठ्याक्कै चिन्छ कि।
यिनीहरूको चाहिँ नलाउने है।
यिनीहरू तोरणहरू लगाउँदैन।
कस्तो दामी। उतातिर हुनुहुँदो रहेछ बुद्धजीहरू। यसरी लाइन लागेर। ए माथि चाहिँ नेपाली गुम्बा अरे। नेपालीको चाहिँ यस्तो तोरण यसरी चिन्दो रहेछ। यस्तो जङ्गलमा कति रमाइलो रहेछ। पहिलोचोटि आएको। च्याउ जस्तो घरहरू चाहिँ यहाँबाट झन् दामी देख्दो रहेछ। चाहिँ ढुङ्गाको च्याउ रहेछ। र कति दामी। सबैले भिडियो खिच्ने क्रम जारी छ।
हुन्न त्यहाँ आउने के अरे बुद्धको
बुद्ध बौद्ध गुम्बा। यहाँ छ उल्लु तै। चामल चामल हुँदो रहेछ यसभित्र।
तपाईँको घर जस्तै भाँडा रहेछ।
त लाफिङ बुद्धतिर हामी।
यतातिर ढुङ्गा नि हो नि।
ढुङ्गा जस्तो छ। ढुङ्गामा चाहिँ यसरी फुल रोपेर रहेछ। सेकुलेन्ट हड्डी जस्तो छ त। यो त के हो थाहा भएन, हेर्दा चाहिँ पुरै हड्डी जस्तो। चाहिँ कति दामी रहेछ। सयपत्री फुल पनि देख्न सकिन्छ यहाँ। अब नेपाली गुम्बातिर लाग्दैछौँ हामी चाहिँ। यसरी जानु मिल्छ हो, पस्नु मिल्छ त।
हेर्नु नि।
पिपल पात सबै पातमा लेखेको हुँदो रहेछ।
आजची
यो झुन्डाउने मान्छेले लेखेर ल्याउने कि के हो?
यो आफ्नो इच्छाहरू राख्नेहरू।
ए आफ्नो इच्छा राख्ने ऊ अरे, लेखेर राख्ने। हामीले त लिएन, यस्तो गर्नुपर्ने रहेछ। फेरि आयो भने चाहिँ हामी पनि यस्तो लिएर झुन्डाउनु पर्छ है।
हो, अलिक बेलामा आयो भने चाहिँ पाउँछ क्या। उयो तल तलतिर पाउँछ होला। यो कस्तो राम्रो क्या यो पत्ता
त्यही त नि। के अरे पिपलको पात,
चाहिँ। पिपलको पात, पानको पात होइन, पिपल।
पिपलको पात, पानको पात होइन, पिपलको पात हो यो। रहेछ है यहाँ पाक्नु लागिसकेछ ब्लुबेरी। ए हाम्रा पुर्खाहरू पनि रहेछन् यता, हाम्रो
हजुर
आमा 101 रहेछ।
पुर्खाहरू रहेछ
के
101।
त्यसभित्र।
लाने?
नै अर्को।
हाम्रा पिता पुर्खाहरू रहेछन् भनेको के। यहाँ चाहिँ फुल दामी फुलेछ। हाम्रो एउटा ग्रुप चाहिँ नआइपुगेर अहिलेसम्म पर्खिरहेछौँ हामी। दामी हाम्रो फर्किने बेला भइसक्यो, कमरेडहरू आउँदैनन्। पानी निस्किरहेको रहेछ, यतातिर नि यस्तै राम्रो रहेछ।
कस्तो मजाले सुतेको मान्छे हेर्नु नि यहाँ।
मजाले आराम गरेर सुते रहेछ यहाँनिर। मोटेवाला
मोटेवाला।
मोटेवाला मछलीहरू पनि रहेछन्।
यहाँ पनि झुन्डा छ।
आराम गर्दै यहाँ पनि झुन्डाउँदो रहेछन् यसरी।
त्यो सल्फर ढिलो
हामीले चाहिँ झुन्डाउनै पाएन ढिलो आएर। दिउँसो पनि एकदम गर्मी, त्यही भएर हामी चाहिँ अर्कोचोटि आउँदा चाहिँ अब आउनुपर्छ।
हामीले पनि झुन्डाउनु पाएको भए हुन्थ्यो नि। यहाँभित्र नै बुद्ध
दामी रहेछ भित्र बुद्ध,
हिजो मेरो माटो लगाएको छ होइन,
कस्तो दामी देखेको।
यो थाइल्यान्डहरूले चाहिँ यसरी पनि लेखेर लगाएको
नेपाली गुम्बातिर प्रवेश गर्दैछौँ। पुगेर हेर्दा चाहिँ यस्तो देखिन्छ। यता चाहिँ सिरियस मुडमा देखिँदो रहेछ। यहाँनिर काटा गर्नु पर्यो। यता पैसा यसरी राख्दैन हुँदो रहेछ। उहाँहरूले पैसा पाउनु भएछ। हामी त पहिलोचोटि आएको, त्यही भएर केही थाहा पनि नै, यत्तिकै आयो। लामखुट्टेले मार्नु लागिसक्यो मलाई। ऊ बल्ल गुम्बा जस्तो लाग्यो। वा, यहाँबाट दामी देख्दो रहेछ नि। हाम्रो एउटा टोली नआइपुगेर हामी चाहिँ घुमिसक्यौँ बरु। यहाँ चाहिँ पुरा सोचिराख्नु भएको रहेछ उहाँले। माथि पुगिसक्नु भयो सबै। अब मेरो पालो। यता चाहिँ जङ्गल पस्ने ठाउँ जस्तो छ। हाइकिङ जाने रहेछ है, यसरी आउनुपर्छ नि दाहिने पारेर। अब म पनि उकालो चढ्नु पर्यो। कस्तो मजाले फुल फुलेको रहेछ। हात्तीले स्वागत गर्नु हुँदै रहेछ यहाँनिर। नेपाल जस्तै फिल भइरहेछ। यस्तोमा आफूले जे उ गर्ने हो त्यो लेख्नु पाउने रहेछ। हामीले त लेख्ने कुरा नि ल्याएन। यो चाहिँ नेपालमा पुरै यसरी घुमाउने चलन थियो हाम्रो, यसरी घुमाउँदै हिँड्नुपर्ने। यहाँ बुद्धजी हुनुहुन्छ। गर्मी भयो। यति बेला आउँदा त यस्तो गर्मी छ, दिउँसो आयो भने त के होला।
राजकुमार टेन्सन
यो घुमाउनु पर्छ
कुन चाहिँ ठाउँको?
यसरी। यहाँ के गर्दैछन्?
झरिदिएको रहेछ।
के हो यो चाहिँ?
यो चाहिँ हेल्पिङ ह्यान्ड छ यो यिनीहरू बनाउनलाई।
ए त्यस्तो हो। यतासम्म आइपुग्दामा चाहिँ यस्तो देख्दो रहेछ। मुख्य आकर्षक चाहिँ त्यो घर पनि लाग्यो मलाई, यहाँ मसरुम हाउस पनि लाग्यो। हामी चाहिँ यति माथि आइसक्यो। उफ, दामी त यता माथि रहेछ त। वाह, कस्तो मजाको हौ।
थाइल्यान्डहरूले धेरै लेखेको रहेछ। थाइल्यान्डहरू बुद्धिस्ट हुन्छ नि त, धेरै लेखेको।
उता नि छ।
यो के लहरा हो कुन्नी? दामी लाग्यो है।
त्यो हेर्नु न, त्यो कस्तो मिलाएको
चाहिँ अहिलेसम्म आएछ होइन, हामी आधाभन्दा धेर घुमिसक्यौँ।
लु हिँड्नु। खिमख्यङथे
कस्तो दामी देख्दो रहेछ क्या यो चाहिँ, साह्रै दामी। यहाँ मेरो फेरि बहिनीले गफ लगाइछिन्, साह्रै दामी लाग्यो। हामी चाहिँ गर्मी हुन्छ भनेर बेलुका बेलुका आएको, तर अझै गर्मी नै धेरै छ, पसिना पसिना भइसक्यो। यो देखेर चाहिँ झन् साह्रै। वाह, फेरि एक स्टेप माथि आइसक्यो, अन्तिम होला भनेको, तर अझै माथि पनि छ अरे।
कहाँबाट निस्किनु
यहाँ चाहिँ साह्रै रमाइलो, साह्रै दामी लाग्यो। ओ my God,
मात्र आएर चाहिँ म त यहाँ चिसो हुनु पऱ्यो झन्।
बस्नु भन्छ हाम्रा यहाँ भान्जीले। गर्मीले कस्तो भइसकेको छ। देखेको माथि आइसक्यौँ।
हजुर।
त्यो च्याउको घरदेखि आएको हामी। हामी दामी दामी ठाउँमा घुमिरहेछौँ है। यसपालि चाहिँ हाम्रो घुमाइ राम्रो भइरहेछ। पसिना पसिना हुँदै भए पनि हामी चाहिँ सिरानमा आइपुग्यौँ। हाम्रो टोली नै आइपुग्यो अरे तल। अब माथि आइपुग्दा त यहाँ पनि टाढै आइपुग्यौँ नि हामी, बिस्तारै आए पनि हामी त आनन्दले आयौँ, किनभने उनीहरूलाई पर्खिँदै आउँदा ओह्रालो लागिसक्यौँ।
यो ठ्याक्कै यो सबै तर यहाँ सबै झुटो लेखेको छ क्या।
ए
यो तल तलतिर त्यो इन्डियाहरूको के के लेखेको छ क्या।
ए कति राम्रो रहेछ झन् यहाँ पनि। ए यस्तो खतरा रहेछ नि, यसरी बनाएको छ क्या यो सबै यसरी।
ए यहाँ त उयो पो रहेछ नि, कस्तो खोपेको पो रहेछ।
अँ खोपेर बनाएको रहेछ क्या, कस्तो मजाले
म त ढुङ्गा मात्र रहेछ।
रमाइलो। यहाँ माथि चाहिँ
आमा।
आराम चलिरहेछ। घुमिसक्यो, अब हामी चाहिँ ओह्रालो झर्दैछौँ। ओह्रालो जाने क्रम छ, उकालो सकियो। कति राम्रो देखेछ। यसरी उकालो आयौँ, अब हामी ओह्रालो झर्छौँ। यहाँतिर कति दामी हरियो पनि। अघिको ढुङ्गा चाहिँ यहाँ ठ्याक्कै देख्दो रहेछ। कति दामी बनाएको क्या। हामी उताबाट गएको, अब फर्केर ओह्रालो झरिसक्यौँ।
जस्तै अब ग्रिन तारा भनेको एउटा शान्तिको प्रतीक हो नि त। अनि त्यसपछि अब वज्र भनेको चाहिँ अब मान्छेहरूले चाहिँ कस्तो गर्छ, कस्तो हुन्छ भने अब
कस्तो दामी
ए त्यही मात्र
घुमिसक्यौँ। अब चाहिँ हामी
हामी पनि गर्थ्यौँ।
एक चरण देखाइदिउँ न त है फेरि। कस्तो दामी लाग्यो है। जग्गा पनि रमाइलो हुने रहेछ। हामी कहीँ नगएर पो रमाइलो नभए रहेछ। अहिले जताततै हिँडेर रमाइलो भइरहेछ। र एक टोली चाहिँ बल्ल आउँदैछन् यहाँनिर।
तपाईँहरूले बिचमा पर्छ नि।
हामी चाहिँ एक फन्का पारेर पनि झरिसक्यौँ आधी। अब उहाँहरू चाहिँ माथि जानुहुन्छ होला एकचोटि। दुईजना त हरायो नि त यहाँनिर। हेल्प सेन्टर रहेछ क्या, एक फन्का पारेर आउनुलाई।
जस्तो कि है च्याउ होइन र यो कन्सेप्ट च्याउकै हो नि त यो।
च्याउ नै भनेको।
दामी रहेछ यार।
खुट्टा।